नहेर्नु नहेर्नु, आउनु आउनु, अम्मा हौ, लु हेर्नु।
उहाँ यसो गर्नुपर्छ उहाँलाई देखाउन आएर क्या।
यस्ता पहाडबाट यस्ता उकालोबाट 70 वर्ष पुगेका बुवाले यसरी घाँस बोकेपछि हेर्नु पहाडका मान्छे कति दह्रा हुन्छन् भन्ने कुरा यसैले प्रमाण गरिहाल्छ। हेर्नुहोस् ल, ल हेर्नु, तपाईँहरू 50 वर्ष पुग्दा बुढो भए सकिए मरे भन्नुहुन्छ, पहाडमा हेर्नु त यो पहाडको बल है, यो प्राकृतिक बल। ल हेर्नु।
घिमिरे घिमिरे औषध खर्च अन्त बाउको जस्तो देख्नु।
नाति लु बाख्रा राम्रो हेर, बाख्रा हेर, ऊ हानो हानो गर कुट, बाख्रा कुट, बाख्रा कुट, लु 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 लु, ऊ जुधे बाख्रा, ऊ बाख्रा जुधे, उता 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 गर, हानु हानु, छुट्याउनु, जानु जानु, छुट्याउनु, छिटो छिटो जानु। हाम्रो नाति गोठालो गएको बाख्रा जुधेर सकिए। बाख्ला बाख्ला।
हाँसो कुरा मैले सुनेँ क्या।
आज
जस्तो पनि मोबाइलै ढिलो हुन्छ के भएको त्यस्तो?
2 बज्यो, 2 बजे नै साह्रै दामी खुवाइ छ है।
खै।
यहाँ भान्से हेर्नु न, यहाँ बाफ्रे बाफ्रे कस्तो तगडा हुनुहुन्छ यहाँ।
भान्से चाहिँ तगडा।
यता मही पार्नु हुँदैछ भाउजू, यता दिन धमाधम छ, यता हाम्रो आदरणीय दाजु खाना धमाधम, यता हाम्रो भिनाजु झन् उस्तै, यहाँ बढी भए त झन् अब
बाध्य खाँदै गर्छ।
पुरै नि। ल यस्तै छ है यो पहाडको सारा साह्रो मजाको गजबको खुवाइ छ। दाजु अनि हिँड्नुभएको घाँस काट्न? ल अब कति बेरमा आउनुहुन्छ? ए 1-1.5 घन्टामा आउनुहुन्छ। अनि करेला खाएर जानुभएको हुन्थ्यो नि त अनि। ए आज व्रत पो त। ओए काले काले यहाँ यहाँ
घरमा केटाकेटी घरबाट गएको आनन्द छ।
जसो तसो फोटो खिच्दै
के छ दाजु अनि खबर खाबर?
जे पाइ त्यो त नखोज्ला आउनु है काका छेला पुरानो घरमा आउनुभएको छ र
दाजु सन्चै हुनुहुन्छ नि?
सन्चै छौँ,
अनि यो धेरै वर्ष पछाडि यो आफ्ना बाउ बाजे पुर्खाले गरेको यो पुरानो ठाउँ, पुरानो घर, पुरानो गाउँमा आउँदाखेरि कस्तो लागिरहेछ त नि?
आनन्द लागेको छ, राम्रो लाग्यो
आनन्द लागिरहेछ है। पहिलाको यहाँ झलझली आउँदा खुट्टी खुट्टीमा गएर गरा गरामा सुतेको, यो डाँडा पाखा सबै कुदेको याद आउँदो नि दाजु?
एकदम। त्यो त झल्झली आइरहेको छ,
लु हेरौँ त यहाँ,
झन् काली खर्कको धेर आउँथ्यो होला।
जस यहाँ आएर यत्तिको समय पछाडि आएर यहाँ बस्दा ओर्दा नि आनन्द लाग्छ है।
खुब आनन्द लाग्छ।
अब फेरि आउन सकिला कि नसकिला भन्नुहुँदै थियो हिजो अस्ति नै,
यो करिब करिब लास्टै होला,
लास्टै होला है,
भन्न सकिँदैन है।
नहुन नि सक्छ हुन नि सक्छ।
समयले के बताउँछ त्यो त समयले भन्ने कुरा हो, मान्छेले भनेर केही हुनेवाला छैन।
छैन। ल हाम्रो आदरणीय दाजु यही ठाउँको सबै रनबन गरेर जानुभएको। यसपालि दाजुभाइ हामी सँगै आएर यो ठाउँमा यस्तो थियो, यो ठाउँ यस्तो थियो, यो भिरपाखा यी यसरी हामीले गरेका थियौँ भन्नुहुन्छ। यस्ता भिरपाखा यहाँ हेर्नुहोस् त। अब पुर्खाको यो एउटा अमूल्य उपहार थियो, यो उपहार सबै छोड्दै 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 हिँड्न थालिगयो अहिलेका जेनेरेसनले। पछि यही अमूल्य उपहार यो अमृतमै आएर फेरि जीवन जिउनुपर्छ कि जस्तो लागिरहेछ मलाई चाहिँ। दाजुलाई कस्तो लाग्छ?
मलाई पनि त्यही हो, भविष्यले के भन्छ त्यही गर्ने हो, मानिसले भनेर हुनेवाला केही पनि हुँदैन, म त त्यही भन्छु है।
हुँदैन। भोलिको दिनमा अब के होला, समय सँगसँगै अब कस्तो समय आउँछ होइन,
त्यो समयको चाहिँ प्रवाह हो, मान्छेले भनेर मान्छेले चिताएर हुने होइन, समयले गर्ने कुरा है यो चाहिँ।
हामीले भनेर हुँदैन होइन। अब एकदम एकदम। ल हेर्नुहोस् है, यस्तो डाँडा पाखा छ, यस्तो झलल्ल घाम लागिसक्यो यहाँ, एकातिर काहीँ ओझेल परिराखेको छ। यी बुहारीहरू यसरी यहाँ घर लिप्छन् है, पहाडका घर रातो माटोले लिप्छन्।
अब यस्तै छ, एक खालको रमाइलो पनि छ, एक खालको अब यहाँ बस्नेहरूलाई पीडा पनि होला। सबै सँगैका साथी खै हवाईजहाजमाथि कोही कहाँ कहाँ गए, म चाहिँ यहीँ छु भन्ने पनि होला। तर पनि जे जे भयो नि जस रमाइलो छ हामीलाई देख्दाखेरि चाहिँ। बुहारीलाई नि रमाइलो होस्।
यो खोटेहाङ गाउँपालिका बेगुवा गाउँ। अब पुर्खा चाहिँ हाम्रा यहाँ आइपुग्नुभन्दा अगाडि कहाँ थियो होला फेरि? तर पश्चिमै थियो।
पश्चिमबाट चाहिँ हलेसी चस्मै आयो। हलेसी चस्मै हुँदै अनि चाहिँ हुँदै हुँदै परिमित रूपमा बढ्दै बढ्दै भेट्टी डाँडा, इलामको शान्ति डाँडा, यसरी सर्दै सर्दै गएको।
ए
मैले वंशावली हेरेको छैन तिमीले?
वंशावली मैले खासै हेरेको छैन
वंशावली त्यो बताएको छ नि सबै हाम्रो सोह्रमा
यो सबै।
सोह्रमा
अब अहिले त के भयो, बुढो भयो, सबरङ्ग भयो, आँगन भयो, परदेश भयो नि हेर्दा हेर्दै। आँगनै परदेश हुने बेला भइसक्यो।
यी गाछीहरू जति सिनियर गाछी छन् जम्मै खप्रेन्द्र आमाले घाँस झारेका गाछीहरू।
यी गाछबाट
यो सानो छ त, यो
गाछी गाछीबाट घाँस काटेको
हरेक गाछी।
भएको मेलामा? ए ए ए अब कतिखेर आउनुहुन्छ अनि? ए अब खाना खानुपर्छ है,
जानु जानु तपाईँ।
मिठा अम्बक। ओ बुहारी के हो यो?
यहाँ पनि थियो।
बुहारी अम्बक हो? आमा मिठो हुन्छ है।
मिठो छ ठुलो दाना।
खाऊ त, खाऊ त एउटा कप्पै खाऊ न।
नखाने क्या, म बुझाइ गरेको।
दाना हुन्छ होइन, यस्तो दामी अम्बक होइन। एक दिन 5-6 हजार घाँस काट्न आएको त खेतातिर कति
मैले 100 दाना लगाइदिन्छु यहाँबाट अम्बक बोकेर चाहिँ लानु नहुने रहेछ।
हुँदैन।
यहाँ हामीले एक बोरी राख्छौँ, यहाँ हामीले एक बोरी राख्दैछु।
कुरेर सफा
पहाडको खाजा यस्तै छ है हजुर।
गाउँबाट लाएर जानु काम
होइन, हुँदैन, हुँदैन।
दाजु के भयो, चिया खाएर त पसिनै पसिना हुनुभयो क्या?
के गङ्गुर
होइन, खाँदा
पहाडमा हेरौँ है, यहाँ बाख्रा हेर्ने ड्रेसै नै हुन्, घाँस काट्ने ड्रेसै नै हुन् यहाँ हाम्रा बुहारीका।
लानु भनेको बाख्रा गोठामा अगाडि लाग्ने हिँड्दा मात्रै जाने।
यिनै हुन् हाम्री बुहारी, यहाँ बाख्रा गोठाली यिनै हुन्,
बिल्ला नगर्नु।
ल चल
घाँस काट्ने ड्रेस यिनै हुन्। हेर्नु देख्नुभयो नि कमलाको कथा हेर्नु भने तपाईँहरूले लगभग लगभग जिन्दगी के हो भनेर बल्ल चिन्नुहुन्छ कमलाको कथा। उहाँहरूको कथा आफ्नै छ। यसरी हिँड्नुहुन्छ काम गर्न बिहानदेखि बेलुकासम्म, कति मेहनत गर्नुहुन्छ।
अम्बक खानुहुन्छ बडाउ?
ए अम्बक यहीँ छ, अम्बक खाँदै
खोइ
होला यार। ओइ ओ भाइ, भाइ उनीहरू तलपट्टि हेर्न दुईजना ल धर्म हुन्छ होइन।
म
साह्रै राम्रो छ।
जाऊ त भित्र जाऊ।
अम्बक कति मजाले फलेको छ
तल चाहिँ एउटा नि छैन, एउटा छैन।
एक दिनमा सफा बनाएको भनेपछि आफू विचार गर्नु न।
को त क्याङ्री भेला भयो
एक दिनमा
मुखै झाइहरू हुन्छ त खा।
बुहारी।
राम्रो म अब भन्नु
लु बारी देखो देखो बाबा, कहाँदेखि कता हो, लु लु छिटो।
नगरौँ है।
ए बुहारी कहाँ हिँडेको बाबा? कति राम्रो फुल, आम्मो यो सबै बुहारीकै परिश्रम होला है।
झार जङ्गल यस्तो परिश्रम देखाइदिनु न मन्दिरको मुनि।
देखाइदिनु यो बारी तिमीहरूको यहाँदेखि कहाँनिर कहाँनिर भन,
अब कहाँ
यहाँदेखि कहाँदेखि भन त, टक्क देखाउ न, तिमी देखाउ न।
बुवालाई भन्नु न, जानेको त यो पारिपट्टि त कहाँ भन्नु, यो जङ्गल आदि हो।
यो जङ्गल
खोलादेखि यति माथिसम्म छ, बाटोदेखि नि यता ऊ परसम्म, यता यता यहाँ खोलासम्म।
यता पर यता तल खोलासम्म यत्रो बारी यत्रो घर सबै थामेर अनि कसरी बसेका छौ त बाबा? केही गर्दैन हौ। आहा, कम्ती मिठो छैन नि त मक त बाबा। बुहारी अरू के के छ फलफुल?
हजुर।
सन्तोला छ। अरू के के खान पाइन्छ यस्तो?
काँक्रा।
काँक्रा,
काँक्रा भन्दैन त्यसलाई, खरबुजा।
ए खरबुजो।
ए खरबुजो,
अँ
सन्तोला पनि छ नि।
अमिलो छ
ओरेन्ज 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 पनि पाउँछ।
अमिलो पनि रहेछ त, यी यत्रा त लडेका छन् यहाँ, हेर्नु न यहाँ। ए म काट्दै।
बिचमा।
कि त्यो खोरैको बोको त्यही माउ त्यही किसिमको पाठो बोको बनाएर बाख्रा बेच्ने छुट्टै बोको हुनुपर्छ कि अर्कै।
अर्कै छ क्या, अस्ति नि अनि लगेको नि त, अब बाख्रा अलिक घटाउनु
ए जङ्गे हो, जङ्गे हो, आज बाख्रा हेर्नु नजाने?
लगेको त।
उठ। ए बाख्रा हेर्नु नजाने तिमीहरू आज? किन आज रिसाइरहेको छ नि त तिमीहरू?
त्यो कहाँको घर त घरै
तिमीलाई नि भोक लाग्यो आज? बाख्रा हेर्न जाने बेला छिटो उठ उठ अब।